हो हो, ल हेर्नुहोस्, अब DJI को ओस्मो एक्सन 6 पनि आइसकेको छ। अब हेर्नु न, DJI ले फर्स्टचोटि एक्सन क्यामेरा निकाल्दाखेरि यो DJI drone बनाउने कम्पनी किन एक्सन क्यामेरा निकालिरह्यो होला, यो त गोप्रोको काम हो नि निकाल्ने, किन निकाल्नु पर्यो होला जस्तो लाग्थ्यो हामीलाई। त्यस्तै त्यस्तै तपाईँ हेर्नुहुन्थ्यो भने इन्स्टा 360ले निकालिरहेको 360 डिग्री क्यामेरा DJI ले पनि निकाल्यो। फेरि हामीले सोच्यौँ त्यसले निकाल्यो, फेरि किन निकालेको होला। वास्तवमा के हुँदैछ भने पुरै गेम चेन्जिङ हुँदैछ। अब DJI ले एउटा चिज चाहिँ निकाल्न बाँकी छ है, त्यो चाहिँ मिररलेस क्यामेरा, त्यो पनि छिटै आउँछ होला। तर ड्रोन बनाउने कम्पनीले अब यस्तो एक्सन क्यामेरा निकाल्यो कि अब पुरै टोटली एक्सन क्यामेरामा गेम चेन्ज नै हुने भइसकेको छ। हेलो एन्ड नमस्ते, तपाईँलाई ओली स्टोर क्रिचामा स्वागत छ। म लोकेश, आज फेरि तपाईँको अगाडि DJI ले भर्खरै लन्च गरेको एक्सन 6 एक्सन क्यामेरा लिएर आएको छु। अब DJI ले यस्तो क्यामेरा निकालिदियो कि जसमा तपाईँले एपर्चर पनि चेन्जेबल पाउनुहुन्छ, जसमा एपर्चर f2 देखि f4 सम्म चुबुक चुबुक भएर चेन्ज हुन्छ है। अब त्यसै सिलसिलामा मेरो हातमा अब दुईटा प्याक पनि परिसकेको छ। एउटा तपाईँले हेर्नुहुन्छ स्ट्यान्डर्ड कम्बो प्याक भन्छ यसलाई चाहिँ। यो चाहिँ नर्मली तपाईँले यसमा चाहिँ एक्सन क्यामेरा र यसलाई चाहिने कनेक्टर मात्रै यसमा पाउनुहुन्छ भने अब यो के अनबक्सिङ गर्नु, अनबक्सिङ त पुरा एडभेन्चर प्याकलाई नै गर्नु पर्यो। यसपालि इन्ट्रेस्टिङ हुँदैछ है। अब DJI ले आफ्ना धेरै कुराहरूलाई चाहिँ इको फ्रेन्डली सिस्टममा इन्टिग्रेट गर्ने हिसाबले हेर्नुहुन्छ भने यसको ब्याट्री पनि अब 360 क्यामेराको ब्याट्री यसमा पनि ठ्याक्कै मिल्छ। अब तपाईँले पहिला 360 क्यामेरा लिइसक्नु भएको थियो, तपाईँलाई एक्स्ट्रा ब्याट्री चाहिँदैन भने त स्ट्यान्डर्ड प्याकले नै तपाईँलाई पुग्छ। अब तपाईँलाई एक्स्ट्रा ब्याट्री पहिलोचोटि एक्सन क्यामेरा किन्दै हुन्छ, 360मा पनि तपाईँलाई ब्याट्री एक्स्ट्रा चाहिएको छ, यसमा पनि एक्स्ट्रा ब्याट्री चाहिएको छ, टन्नै ब्याट्री चाहिएको छ भने तपाईँले अब एडभेन्चर प्याक बोक्नुपर्छ है। अब ल, अब एडभेन्चर प्याक हेरौँ, अनबक्सिङ गरिहालौँ। ल, यसलाई अनबक्सिङ गर्ने क्रममा यसपालि चाहिँ हेर्नु है, DJI को पुरै प्याक हेर्दा तपाईँले काहीँ पनि प्लास्टिक लागेको देख्नुहुन्न है यसपालि। अब यसलाई चाहिँ यहाँ हेर्नु, मैले सानो एउटा ग्रिन कलरको थियो, त्यसलाई मैले तोडिदिइहालेँ। र यहाँ हेर्नुहुन्छ भने भित्र यसरीको प्याक कति ठुलो के ठुलो रहेछ। र यहाँभित्र के के छ हेरिहालौँ। खानराङ्ग झार्नु मजा लाग्छ कि मैले, ट्याङ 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 के के जाति रहेछ। ल, यो बट्टामा पनि सकियो। अब यो बट्टामा हेरौँ, ओ क्यामेरा यसमा चाहिँ ल सानो प्याकमा। र यहाँ देख्नुहुन्छ क्यामेरा यहाँनिर पऱ्यो। र भित्रपट्टि हेर्नुहुन्छ भने हामीसँग एउटा स्टिक पनि हामीले पाउँछौँ। हुन त तपाईँसँग पहिला स्टिक छ भने यो एडभेन्चर प्याकमा आएको स्टिक तपाईँलाई एक्स्ट्रा हुनसक्छ, तर पनि केही छैन। अब सबै क्यामेरा छुट्टा छुट्टै चाहिने हुन्छ नि त। हेर्नुहोस् कति मजाको, आम्मै, यो त 4 फिटभन्दा पनि बढी लामो, तपाईँ झन्डै 5 फिटकै तपाईँले यो मजाको यो स्टिक पाउनुहुन्छ तपाईँले यहाँनिर। र माथिपट्टि चट्टसँगले एक्सन क्यामेरा राख्नलाई चटक्क लक गर्ने सिस्टम पाउनुहुन्छ। यसमा कुनै स्क्रु गई गर्नु पर्दैन। त्यस्तै हेर्नुहुन्छ नि यहाँ अर्को तपाईँले स्क्रु गरेर टक्क स्ट्यान्डमा राख्ने पनि पाउनुहुन्छ। हुन त यो तपाईँले छुट्टै अरू चिजको पनि किन्न सक्नुहुन्छ भने यो प्याकमा तपाईँले यो पाइ नै हाल्नुहुन्छ। त्यस्तै अब हेरौँ यहाँभित्र के आयो अर्को। यहाँ हेर्नुहुन्छ भने कस्तो मजाको प्याकिङ छ यार। ओ हो, अब पहिला पहिला भन्दा ब्याट्री राख्ने स्टाइल पनि फरक फरक भइसक्यो कि, हेर्नु न यी। वाउ, ओ तिनवटा तिनवटा। पहिला पहिला चाहिँ यस्तो पहिला सुरुमा एयरपोड्सहरू आउँदाखेरि कस्तो क्या निकाले जस्तो हुन्थ्यो भने अब त ब्याट्री राख्ने पनि त्यस्तै सिस्टम आइसक्यो। र यसमा तपाईँ टन्नै तिनवटा ब्याट्री एकैचोटि चार्ज गर्न सक्नुहुन्छ है। यहाँनिर टक्क यहाँनिर चाहिँ टाइप सी जोड्ने पोर्ट तपाईँले पाउनुहुन्छ र यसले फास्ट चार्जिङ पनि सपोर्ट गर्छ। र त्यस्तै हेर्नुहुन्छ भने अर्को के कनेक्टर रहेछ हामीसँग, ओ म्याग्नेट कनेक्टर पनि हामीले पाइरहेका छौँ यहाँ ठ्याक्कै। अर्को पनि हेरौँ यहाँ के छ यहाँनिर। ल, अर्को पनि म्याग्नेट कनेक्टर पाइरहेका छौँ, दुईवटा म्याग्नेट कनेक्टर हामीले पाइरहेका छौँ यहाँनिर। अब यहाँ हेरौँ के रहेछ यहाँनिर। दुईवटा म्याग्नेट कनेक्टर पाएपछि दुईवटा स्क्रु त पाउनु परिहाल्यो, एक एकवटा पाइहाल्यो हामीले। त्यस्तै हेर्नु चाहिँ टाइप सीबाट टाइप सी केबल यहाँनिर पाइयो। अर्को यो के रहेछ, ओ एउटा चाहिँ यो हेलमेटमा त टाँस्नै पऱ्यो नि एक्सन क्यामेरा भनेपछि त, त्यसको लागि पनि तपाईँले यहाँनिर अप्सन पाउनु भएको छ यहाँ ठ्याक्कै। अब यो दुईवटा दिनुको कारण चाहिँ के भने एउटा तपाईँले हेलमेटमा ट्याक्क टाँसेर राख्नलाई, अर्को चाहिँ यहाँ ठ्याक्क तपाईँको स्टिकमा टाँसेर राख्नलाई। भनेपछि यति गरिसकेपछि तपाईँले यो स्क्रु घुमाउने खोल्ने टेन्सनै लिनु परेन। ट्याक्क यसलाई पनि यहाँ कसिदिनु, हेलमेटमा टाँसिदिनु, त्यसपछि आउँछ क्यामेरा निकाल्नु, ट्याप ट्याप जोडिदिनु। अब यसलाई खोलिहालौँ है त। यहाँ खोल्दाखेरि यो हो हो, ल हेर्नुहोस्, दामी छ दामी, हेर्दै क्या दामी फिल हुने कि अहिलेको त। बाफ्रे, स्क्रिन पनि ठुलो पाउनुहुन्छ, अगाडि पनि स्क्रिन पछाडि पनि स्क्रिन। हुन त अगाडि स्क्रिन राख्न थालेको त धेरै नै भइसक्यो, तर पनि हेर्नुहुन्छ नि यसपालि पहिला त अलिकति ठुलो साइज तपाईँले पाउनुहुन्छ यहाँनिर। र यो कतिको जोडिन्छ हेर्नु, यहाँ ट्याक्कै जोडिहाल्ने छ। यसलाई निकाल्नु पऱ्यो भने ठ्याक्कै लक अनलक गर्ने, ट्याक्कै जोड्ने। अब यहाँ जोडिराख्नु भएको थियो, अब तपाईँले हेलमेटमा जोड्नु पऱ्यो भने ठ्याक्कै यो म्याग्नेटिकको चाहिँ यही रमाइलो लाग्छ र मजाले लक पनि भएर बस्छ। अब यो तपाईँले अब म्याग्नेटिक पनि टक्क छुडेला जस्तो लाग्दैन, तर यहाँ प्रेस गरेपछि मात्रै यो छोड्न मिल्छ। अब यो कनेक्सनको बारेमा त पछि कुरा गरौँला, अब आउँ यो क्यामेराको बारेमा अझै डिटेलमा कुरा गरिहालौँ।
अब मेरो हातमा हेर्नुहुन्छ भने ओस्मो एक्सन 6 हेर्नुहुन्छ भने कस्तो क्युटसँग परिचय छ। यति सानो क्यामेराले यति गजब गजब काम गर्छ भनेर हामीले विश्वासै पनि गर्न गाह्रो भएको छ। किनभने तपाईँ हेर्नुहुन्छ भने अब यहाँ भएको जुन यो लेन्स पनि छ नि, पूर्ण भेरिएबल एपर्चरको छ, तपाईँले पाइराख्नु भएको छ भने यो लेन्स साइज पनि पहिलाभन्दा ठुलो पाउनुहुन्छ। अब यो क्यामेराको अगाडि पनि लेन्सै पनि हेर्नुहुन्छ तपाईँले सिमोस सेन्सर 1 डिभाइडेड 1.1को सेन्सर पाउनुहुन्छ र यो प्राइस रेन्जमा, यो क्याटेगोरीमा र यो साइजमा पाउने यो सबैभन्दा ठुलो साइजको सेन्सर पनि हो। र हेर्दै तपाईँले कस्तो गजबको स्क्रिन तपाईँले देख्न सक्नुहुन्छ भने अगाडिपट्टि पनि तपाईँले टच स्क्रिन, पछाडिपट्टि पनि टच स्क्रिन तपाईँले पाउनुहुन्छ। र यो टच स्क्रिन अगाडिपट्टि 1.4 इन्चको छ भने पछाडिपट्टि तपाईँले 2.5 इन्चको ओलेड डिस्प्ले पाउनुहुन्छ, त्यो पनि टच गर्न एकदमै स्मुथवाला। र त्यस्तै हेर्नुहुन्छ भने तपाईँले साइडमा डिजिआई लेख्न देख्न सक्नुहुन्छ। डिजिआईको मुनि पनि एउटा सानो स्विच जस्तो पाउनुहुन्छ या भनौँ लक पाउनुहुन्छ, जसलाई चाहिँ हामीले साइडमा गएर माथि पुस गऱ्यो भने यहाँनिर यसलाई हामीले खोल्न सक्छौँ। यहाँ चाहिँ ब्याट्री राख्नुपर्ने रहेछ है। र ब्याट्री राख्ने गजबको चिज छ यहाँ। यहाँ चाहिँ सिलिकन जेली पनि राखेको रहेछ। अब यो कहिलेकाहीँ कस्तो हुन्छ भने मोइस्चरले बिगारिहाल्छ कि भनेर यो ठाउँमा चाहिँ पुरा ड्राई गर्नलाई पनि दिएको रहेछ। यहाँभित्र चाहिँ पुरै ब्याट्री राखेपछि पुरै सिल हुन्छ, फुल्ली वाटरप्रुफ भइहाल्छ। र यहाँभित्र पनि हेर्नुहुन्छ तपाईँले सानो माइक्रो एसडी कार्ड पनि राख्न सक्नुहुन्छ, जुन चाहिँ 1 टिबीसम्म यसले सपोर्ट गर्दछ। र इन्टरनलमा तपाईँले यसमा 50 जिबीको इनबिल्ट स्टोरेज पनि पाउनुहुन्छ, जसले गर्दाखेरि एक्सन क्यामेरा किन्ने बित्तिकै दौडेर गएर मेमोरी कार्ड किन्नु पनि पर्ने जरुरी छैन। र कहिलेकाहीँ इमर्जेन्सीमा कार्ड घरबाट ल्याउन बिर्स्यो भने पनि यसैमा भएको स्टोरेजमा तपाईँले मजासँग फुटेजहरू लिन सक्नुहुन्छ है। टक्कैलाई मैले फेरि यता लक गरिदिएँ भने अर्को साइडमा हेरौँ। अर्को साइडमा हेर्नुहुन्छ भने तपाईँले यहाँनिर पावर अन अफको स्विच तपाईँले पाइराख्नु भएको छ। त्यस्तै यहाँ पनि अर्को लक छ तपाईँलाई, जसलाई हामीले स्लाइड गरेर तल पुस गऱ्यो भने के हुन्छ, यो क्यामेरालाई चार्ज गर्ने टाइप सीको पोर्ट तपाईँले यहाँनिर पाउनुहुन्छ। र यसलाई पनि हेर्नुहुन्छ, यो रेड लागेको छ नि, यसले फुल्ली सिल गरेर राख्छ। यसलाई यसो गरेर यसो गरिदिएपछि चाहिँ फुल्ली लक भयो र पुरै पानी छिर्ला के होला भने टेन्सनै लिनु पर्दैन। पानी पर्ने त के कुरा, तपाईँले छुने चान्सै छैन। अब 60 मिटरसम्म यसलाई तपाईँले इन डेप्थ गर्न सक्छ, जुन केसका साथ हो भने। यदि यति छुट्टै तपाईँ क्यामेराबाट मात्रै तपाईँ यदि भिडियो खिच्नुहुन्छ भने तपाईँ 20 मिटरसम्मको पनि अन्डर वाटर फुटेज यसबाट निकाल्न सक्नुहुन्छ। र दुई साइडमा तपाईँले देख्नुभयो भने तलको भागमा तपाईँले म्याग्नेटिक कनेक्सन अप्सन तपाईँले यसमा पाइराख्नु भएको छ र सानो सानो चारवटा प्वाल पनि तपाईँले यसमा पाउनुहुन्छ। र माथिपट्टि पनि हेर्नुहुन्छ भने सानो प्वाल, यता पनि प्वाल पाउनुहुन्छ। यहाँ माथि रेड रहेको सर्कल एउटा मजाको स्विच पाउनुहुन्छ, जसबाट हामी डाइरेक्ट फोटो खिच्ने या भिडियो खिच्ने डाइरेक्ट बटन तपाईँले यहाँनिर पाउनुहुन्छ। र यसमा तिन तिनवटा माइक्रोफोन यसमा अलरेडी इनबिल्ट छ भने यो क्यामेराको टोटल वेटकै कुरा गर्नुहुन्छ भने तपाईँले 149 ग्रामको छ, 149 ग्रामको तपाईँले टोटल वेट भएको एक्सन क्यामेराले अब तपाईँ गजब गजबको फोटो निकाल्न सक्नुहुन्छ है, गजब गजबको भिडियो पनि निकाल्न सक्नुहुन्छ। र यो सबै क्यामेरा हेरेपछि अगाडिपट्टि एउटा कुरो चाहिँ हेर्नै छुटेको छ, एउटा मात्रै नै दुई दुईवटा। सबैभन्दा पहिला चाहिँ तपाईँले 6 लेखेको छुटिरहेको छ। यसबाट तपाईँ थाहा पाउनुहुन्छ यो एक्सन 6 भन्ने क्यामेरा हो भने यहाँ सानो एउटा सानो सेन्सर जस्तो तपाईँले पाउनुहुन्छ, जुन चाहिँ वाइट वाइट कलरको छ, जुन चाहिँ एक्सन क्यामेरा नयाँ चिज आएको छ, जसलाई चाहिँ वाइट ब्यालेन्सिङ सेन्सर पनि भनिन्छ, जसले गर्दा प्रपर वाइटलाई वाइट देखाउने काम चाहिँ मजासँग गर्ने भएको छ है। र अगाडिपट्टिको यस लेन्सलाई हामीले मजाले घुमाएर खोल्न पनि सक्छौँ र यसमा भेरिएबल लेन्सहरू पनि हामीले बिस्तारै राख्न सक्छौँ, यो कुरो बुझ्न सकिन्छ अब। र हेर्नुहुन्छ भने ओहो क्या गजब छ भने तपाईँ हेर्नुहोस् क्या क्लिन तपाईँले ग्लास पाइराख्नु भएको छ र पुरै रेड सर्कल छ, पुरै वाटर प्रुफिङको लेभललाई मजाले टेस्टिङ गर्ने हिसाबले पनि यो व्हाइट सर्कल वासर तपाईँले पाउनुहुन्छ भने सेन्सर हेर्दै ठुलो तपाईँले पहिलाभन्दा फिल गर्न सकिहाल्नुहुन्छ। अब मजाले यसलाई टाइट पनि गर्ने, तर यसबाट एउटा के कुरा बुझ्न सकिन्छ भने बाई चान्स अब एक्सन क्यामेरा ड्याङ्ग काहीँ गरी फट्टै फुट्यो भने पनि यसलाई फेर्न सकिन्छ। यो नयाँ कुरा मजाको भएको छ। यसले निकाल्ने भिडियो क्वालिटी पनि 4K 120 फ्रेमको यसले लिन्छ भने यसले निकाल्ने फोटो पनि 38 मेगापिक्सलको यसले निकाल्न सक्दछ। र अर्को तपाईँले यो क्यामेरा नोटिस गर्नुभएको भने यसपालि यो बक्सामा तपाईँले छुट्टै यसको बाहिर केस पनि पाउनु भएको थिएन। योभन्दा अगाडिको क्यामेरामा राखिएको थियो, किनभने यही क्यामेरालाई तपाईँले होरिजेन्टल र भर्टिकल खिच्नलाई तपाईँले दुई किसिमको एट्याचमेन्ट तपाईँले जोड्नु पर्थ्यो भने अब त्यो गर्नु पर्दैन। यसमा स्क्वायर सेन्सर राखेको कारणले गर्दाखेरि तपाईँले भर्टिकल होस् या होरिजेन्टल होस्, तपाईँले चाहिने भिडियो 4Kमै मजासँग निकालिदिइहाल्छ। र सँगसँगै हेर्नुहुन्छ भने अब अहिलेको क्यामेरामा धेरै कुरा त गर्नै पर्दैन, पहिलाको भन्दा यति धेरै एडभान्स भइसकेको छ। त्यसमा पनि छुट्याउनै नहुने कुरा चाहिँ यसमा चाहिँ 10 बिटको डिलक कलर प्रोफाइल पनि तपाईँले यसमा पाइराख्नु भएको छ। र साथै हेर्ने हो भने यसमा चाहिँ अब सुपर नाइट मोड पनि तपाईँले पाउनुहुन्छ, जसले गर्दा राति खिच्ने भिडियो पनि अबको यो एक्सन क्यामेराबाट बबाल आउनेवाला छ। र हुँदा हुँदा अब पहिला पहिला चाहिँ हामीले जुम गर्दाखेरि फोटो फाट्ने जस्तो हुन्थ्यो भने यसपालिकोबाट यो एक्सन क्यामेरामा नयाँ कुरा निकालेको छ। के छ भने फ्युजन टाइप, जस्तो आइफोनमा पनि तपाईँले भन्नुहुन्छ नि फ्युजन क्यामेरा राखेको हुन्छ भने 2x सम्मको चाहिँ यसले भिडियो खिच्दाखेरि या फोटो खिच्दाखेरि जुम गर्दा पनि तपाईँलाई यसमा फाट्दैन। भनेपछि यो एक्सन क्यामेराले कति तपाईँको वाइड कभर गर्छ।
गर्छ भने यसले 155 डिग्रीको तपाईँको मजासँग कभर गरिहाल्छ। र अर्को कुरा के छ भने तपाईँले रक स्टेडी यसमा तपाईँले 3.0 पाउनुहुन्छ। अब पहिलाभन्दा झन् बढी स्टेबल तपाईँले अब यसबाट फुटेज निकाल्न सक्नुहुन्छ। अब अहिलेको एक्सन क्यामेरा यति धेरै एडभान्स भइसकेको छ, कुरै गर्ने होराइजन ब्यालेन्सिङमा तपाईँले यसमा 45 डिग्रीसम्म तपाईँले पाउनुहुन्छ भने स्टेडीको त कुरै गर्नु पर्दैन, पुरै घुमाए पनि तपाईँले होराइजन स्टेडी मजासँग फिक्स नै पाउनुहुन्छ। जसले गर्दा त अहिले आएको नयाँ यो एक्सन क्यामेराको जुन होराइजन ब्यालेन्सिङ र होराइजन स्टेडीले गर्दाखेरि तपाईँले खिच्ने फुटेजको इमेज जुन हुन्छ, जुन हल्लिन बाङ्गिन नदिकन तपाईँले चाहे अनुसार पर्फेक्ट स्टेडी सिधा तपाईँले खिच्न सक्नुहुन्छ। अब यति सबै भएपछि यसले खिच्न चाहिँ कति खिच्छ एक्चुली चार्ज गरेको ब्याट्रीले? यसमा तपाईँले 1950 एमएचको ब्याट्री पाउनुहुन्छ र यो ब्याट्री अघि नै मैले कुरा गरेँ, यसमा मिल्ने ब्याट्री र तपाईँले अहिले भर्खरै डिजिआईले निकालेको 360 क्यामेरा निकालेको ब्याट्री चाहिँ एउटै साइजको हो। र डिजिआईले टेस्ट गरे अनुसार तपाईँले 1080p, यसको मतलब फुल एचडी भिडियो, त्यो पनि 30 फ्रेमको कन्टिन्यू 4 आवर्ससम्म सुट गर्दाखेरि पनि यसको ब्याट्री चलिरहेको थियो। र यसको मतलब के हो भने तपाईँ यदि 4Kमा 30 फ्रेममा खिच्दै हुन्छ भने लगभग 1 घन्टाको ब्याट्री लाइफ चाहिँ तपाईँले अब यो क्यामेराबाट पाउनुहुन्छ। र ब्याट्री पनि यस्तो छ कि तपाईँ एकदमै फास्ट चार्ज गर्न सक्नुहुन्छ, जसलाई चार्ज गर्न पनि धेरै समय लाग्दैन। 0 टु 80%सम्म जम्मा चार्ज गर्न तपाईँले 22 मिनटमा तपाईँले चार्ज गर्न सक्नुहुन्छ। यो एक्सन क्यामेरा पक्कै पनि तपाईँले हातैमा राखेर जहिले पनि भिडियो त खिच्नुहुन्न, फोटो त खिच्नुहुन्न, किनभने कहिले टाउकोमा माउन्ट गरेको हुन्छ, कहिले गाडीको माथि माउन्ट गरेको हुन्छ, कहिले तपाईँ एक्सन खिच्नको लागि बाइकको कहीँनिर माउन्ट गर्नुभएको हुन्छ। भनेपछि यति धेरै ठाउँमा तपाईँले माउन्ट गरेको हुन्छ भने यसलाई दुई तिनवटा कुराबाट तपाईँले चलाउन सक्नुहुन्छ। एउटा डाइरेक्ट बटन पुस गरेर सकिहाल्नु भने अर्को कुरा तपाईँले भोइस कमान्ड दिएर पनि यसलाई चलाउन सक्नुहुन्छ। र अर्को त्योभन्दा पनि तपाईँले यसमा आउने मिमो एपबाट पनि फुल कन्ट्रोल गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँ पहिले डिजिआईको पहिले मिमो डाउनलोड गर्नु भएर डिजिआईको एकाउन्ट तपाईँसँग छ भने त सजिलैसँग यसलाई कन्ट्रोल पनि गर्न सक्नुहुन्छ। र खालि कन्ट्रोल मात्रै होइन, मिमो एपबाट तपाईँले यसको फर्मवेयर पनि अपडेट पनि गर्न सक्नुहुन्छ। र साथै अब यति कुरा त भइसक्यो भने पक्कै पनि तपाईँले यसलाई चलाउने बेलामा यसमा भएको चिजहरू डाटा त तपाईँले ट्रान्सफर गर्नुपर्ने हुन्छ। यसमा पनि तपाईँले वाइफाई 6 पाउनुहुन्छ, ब्लुटुथ 5.1 पाउनुहुन्छ। र साथसाथै कुरा गर्ने भने तपाईँले यसमा भएको इन्टरनल मेमोरीलाई पनि डाइरेक्ट टाइप सी जोडेर पनि तपाईँले डाइरेक्ट कनेक्सन गरेर पनि डाटा ट्रान्सफर गर्न सक्नुहुन्छ। वायरलेसली त तपाईँले यसलाई फास्टै ट्रान्सफर गर्न सक्नुहुन्थ्यो भने झन् केबल जोडेर झन् बब्बाल फास्ट तपाईँले डाटा ट्रान्सफर गर्न सक्नुहुन्छ। हुन त तपाईँले सुनिराख्नु भएको छ, योभन्दा अगाडि पनि डिजिआईको ओस्मो अडियो इकोसिस्टम तपाईँले सुनिराख्नु भएको थियो भने त्यही चिज पनि यसमा लागु हुनेवाला छ। यदि तपाईँ चाहिँ पहिल्यैदेखि डिजिआईको माइक छ भने तपाईँले सिधै यसमा कनेक्सन गर्न सक्नुहुन्छ, छुट्टै यसमा रिसिभर राख्नु पर्दैन, डाइरेक्ट तपाईँको ट्रान्समिटरले काम गरिहाल्छ। र यो त थियो तपाईँलाई डिजिआईले भर्खरै लन्च गरेको ओस्मो 6 सम्बन्धी केही जानकारी। योभन्दा धेरै जानकारी तपाईँलाई चाहियो भने हाम्रो अनलाइनमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ र अनलाइनबाट अर्डर पनि गर्न सक्नुहुन्छ। र अहिले तपाईँ हेर्नुहुन्छ हाम्रो अनलाइन यति फास्ट भइसकेको छ, तपाईँले अनलाइनबाट अर्डर गर्न पनि टाइमै लाग्दैन। अब तपाईँ एकदम व्यस्त हुनुहुन्छ भने त त्यो कुरो हो, यदि छैन व्यस्त हुनुहुन्न भने यदि आएर हेरेरै लिनुपर्छ भने हाम्रो कुनै पनि ओली स्टोरमा गएर तपाईँले यो चिजलाई लिन सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई है, नमस्ते। ओस्मो 6ले अब भिडियो कस्तो निकाल्ने होला त, तपाईँको पालो है अब।